ल, यहाँदेखि अफरोड सुरु। अब प्योर अफरोडको मजा लिन्छ मनाङको। यो चाहिँ ड्याम साइड, मनाङको ट्राफिक जामहरू। बेस्ट पार्ट हेर्ने भनेको यही हो कि ढुङ्गाको तल बाटो। ल, पानी क्या सफा हो, बल्ल हिमालतिर आएको फिल भयो। ल, रिफ्युलिङ, रिफ्युलिङ, 280 per liter at Manang. हाम्रो मनाङको नाइट राइड। लास्ट टाइम आउँदाखेरि पनि दिउँसो पुगेको थियो, पहिला ट्रेकिङ आउँदाखेरि पनि दिउँसै पुगेको थियो। अब यसपालि रातिको मजा लिउँ भनेर चाहिँ हामीहरू अलि ढिलै निस्केको थियो होटलबाट। 1 नम्बर, 2 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर त हाल्ने ठाउँै छैन। यो चाहिँ मनाङ भाटाङको भाइरल ठाउँ, पुरा चट्टानलाई काटेर बाटो बनाएको छ। Hotel Bob Marley, welcome, welcome to Lower Pisang. Good morning from Besisahar. अहिले चाहिँ हामीलाई ब्रेकफास्ट सर्भ गर्दैछ। हामी छौँ अहिले बेसी सहरमा। हाम्रो होटल चाहिँ यही हो। अब हामी मनाङतिर लाग्दैछौँ आज डे 2। मौसम पनि राम्रै छ, अलि क्लाउडी छ तर पानी पर्ला जस्तो चाहिँ केही छैन। हामीले खोजे पनि त्यही हो। मनाङ चाहिँ यो साइड पर्छ। अलिअलि क्लाउडी छ तर घाम चाहिँ लागिरहेछ। होपफुल्ली वेदर राम्रो होस्। अलिकति चेन क्लिनिङ, हल्का हिलोहरू सफा गर्दैछौँ। एउटा बाइक भइसक्यो, अब दुईवटा बाँकी छ। मेरोमा डबल लोड भएकोले चाहिँ मैले सामानहरू एउटा ब्याग चाहिँ आरके दाइकोमा हालेँ, यो ब्याग चाहिँ बहिनीले बोक्छ। अब हामीहरू तिनवटा बाइक चाहिँ माथि जान्छौँ। हाम्रो विकेश दाजु चाहिँ फर्किने रे। रिजन थाहा छ किन? बेसी सहरमा लेक लाग्यो क्या दाइलाई, त्यही भएर फर्किन लाग्यो है। ल, जोक्स अपार्ट है, दाइको चाहिँ काम परेर दाइ फर्किनु लाग्नु भएको छ। अनि सामानहरू हामीले यसमा हाले, तिनवटा बाइक छ। अँ जाउँ जाउँ जाउँ, जाँदै गर, म आउँछु। ल, अब हामी चाहिँ यताबाट मनाङ लाग्छौँ। हामी बसेको होटल चाहिँ हो तुलसी होम। राम्रो छ, बेडहरू पनि कम्फी छ, प्राइस पनि राम्रै छ, प्याकेज अन्डर 2000मा जस मजाको खाना व्यवस्था, बस्ने होइन, सबै ठिक छ। बिहान ब्रेकफास्ट इन्क्लुड। ल चल्दिउँ। बाइक कोल्ड स्टार्ट भइसक्यो बिहानै, एकछिन वास पनि गरेँ अघि चेनहरू टाकटुक फोहोर लागेको बेरिङहरूमा। अब लमजुङको टनेलतिर लाग्दैछौँ। खुदी बजार आइपुग्यो।
ल फाइनल्ली टनेल आइपुग्यो। ल टनेल चाहिँ यही हो, मर्स्याङदी। ए उडायो। अहिले हामी लमजुङको टनेलमा छौँ। यताबाट लमजुङ अनि मनाङ हल्का बस्यो। यिनीको फोटोसुट टनेलमा। आज पानी पर्ला जस्तो छ मनाङतिर, पुरै बादल बादल छ। ल यहाँदेखि अफरोड सुरु, अब प्योर अफरोडको मजा लिन्छ मनाङको। अहिलेसम्म त हामी लमजुङमै छौँ। सिधै दाइ आरके दाइ, अतीत भाइ र बहिनीको चाहिँ फर्स्ट टाइम हो मनाङ, मेरो चाहिँ यो थर्ड टाइम हुन्छ। त्यही भएर प्रायः जस्तो अगाडि अगाडि मै लिड हुन्छु होला थाहा भएको जति ठाउँमा। यो चाहिँ ड्याम साइड। ल हामी फोटोसुटको लागि अलिकति डिटोर लिऊँ। यता एउटा सानो झर्ना, ए के अरे खोला, माथि पुल।
हरियो पानी। ल हामी जगतमा पुग्यौँ। जगतको खाना खाइरहेछौँ केटाहरू, केटाकेटीहरू,
केटीहरू, बहिनीहरू, बहिनी बहिनी।
ल लास्ट टाइम पनि हामी यहीँ आएको थियौँ, अहिले पनि यहीँ आएर खाना खाछौँ।
स्टिकर ल्याउनु भएको छ?
ल है त।
मासु चाहिँ कस्तो दामी रहेछ आज।
ल च्याम्चेको झर्ना। हो पानीको फ्लो कति धेरै। सही हो ल। बाबा अक्टोपस झर्ना, अक्टोपस झर्ना यही हो ल। भ्यू चाहिँ यताबाट राम्रो आउँछ, यताबाट। ल पानी कम रहेछ है। यताबाट भर्याङ त छ, यहीँसम्म मात्रै रहेछ। पोज दियो, ठिक छ ल। मनाङको ट्राफिक जामहरू। पुरै चट्टानै काटेको छ ल यहाँ त। बाटो ठुलो गर्दैछ, यहाँ माथिको ढुङ्गाहरू चाहिँ फुटाइरहेछ, त्यही भएर हामीहरू चाहिँ एकछिन कुर्नु पर्यो यता। अब 10 मिनट त भइसक्यो हामीहरू कुरेको, अब हेरौँ अझ कति टाइम लाग्छ। पुरै ढुङ्गा फुटाइरहेछ, ठुलो ठुलो ढुङ्गा रहेछ अगाडि।
खानेको साउ हो यो, जेसिबी मेरो हो है, ठिक छ नि? भाइहरू कहाँ जान आँटेको?
काम पाइन्छ कि भनेर।
अहिले प्याक छ भाइ, भोलि आऊ।
जेसिबी ड्राइभर हो।
ल यो चाहिँ ताल भ्याली, सानो भ्याली छ यता। आज बाटो खन्दै थियो, लगभग लगभग 1 घन्टा जति नै कुऱ्यो हामीहरू। माथिबाट ढुङ्गा झर्छ भनेर कसैलाई नै जान दिएको थिएन। के भयो दाइ? ओहो यो त छेउमै पऱ्यो त। ताल भ्याली यही हो तलको ताल भ्याली। अँ अनि त्यो जुन माथि त्यो साइनबोर्ड थियो नि राइट साइडमा हो, त्यसको ठ्याक्कै अलिकति अगाडि त्यहाँबाट तल जानुपर्छ। अँ चिटिक्क छ, सानो छ। मनाङको सबसे बेस्ट पार्ट हेर्ने भनेको यही हो कि ढुङ्गाको तल बाटो। ल ल्यान्डस्केप बबाल छ मनाङको, साइडमा खोला बगिरहेछ। अहिले हामी चामेतिर लाग्दैछौँ। अहिले बेलुकाको 6:15 भयो, चामे पुग्न लाग्यो, धेरै टाढो छैन अब। दुई चारवटा वर्कसपहरू पनि छ साइड साइडमा ठाउँ ठाउँमा। अलिकति तान्ने फेरि ब्रेक हानिहाल्ने ढलान यस्तो छ यहाँ। यति थोरै ढलान फेरि अफरोड। एक वर्षमा यहाँ पुल सुल सबै बनाइसकेको रहेछ। ल यता पानी क्या सफा हो। ल अलिअलि हिमाल देख्न थाल्यो, टुप्पो टुप्पोतिर हिउँहरू छ। अघि माथिबाट आएको झर्ना यहीँबाट हो। ल यताबाट झरेर यहाँबाट तल बल्ल हिमालतिर आएको फिल भयो। ल यता पनि हिमाल उता नि हिमाल, अब त हिमालै हिमाल हो। अब यो एक्सन 5 मा चाहिँ कतिको हिमाल देखिरहेछ थाहा भएन, यसले अलिकति वाइड एङ्गल खिच्छ। तिमाङ पुग्यो, तिमाङ।
2650 मिटर माथि छौँ ल हामीहरू। यो यस्तो दामी देखिरहेछ। एकछिन रेस्ट लिनु पर्यो, थाक्यो। अफ रोडमा 20-25 किलोमिटर नै एकदमै हेक्टिक।
अब बल्ल मनाङ आएको जस्तै भयो ल।
है, हिउँ परिरहेछ है उता। गाइस, हिउँ परिरहेछ, चिसो हुन थालिसक्यो। अब त मोटो ज्याकेट लाउनु पर्छ।
रातिको 7:30 भयो, चामे आइपुग्न लाग्यो। यहाँ चाहिँ लाइटहरू राखेर बाटो राम्रो गर्दैछ ल। अलिकति भयो भने भिजिबिलिटी देखिरहेछ। पेट्रोल यहाँ पनि सोधौँ न एकचोटि। अब एक ठाउँमा पेट्रोल सोधौँ। हुन त छ नि त छ, अलिकति रिफिल गरिदियो भने ढुक्क भयो फर्किनलाई। ल पेट्रोल चाहिँ यहाँ पायो। दाइ पेट्रोल कति छ? हजुर 280।
ल refuelling 280 per litre at Manang.
अब म यसरी त तकाउनु पऱ्यो नि त,
यसको त थोपा थोपाको भ्यालु छ हौ।
होइन?
ल 1 लिटर डाउन।
फ्ल्यास फ्ल्यास पनि गर्नु दाइ।
पानी पो हालेको छ माथि।
दाइको पनि 3 लिटरै हो ठ्याक्कै।
3 जति जाला, 3 जति हालौँ न, किन माथि होइन रिस्क लिइरहने फेरि।
माथि घुम्दा टेन्सन हुन्छ।
ल यो चाहिँ 3 लिटर।
चामे पुग्यो, नयाँ बजार चामे, रातिको 8 बज्यो। हाम्रो मनाङको नाइट राइड। लास्ट टाइम आउँदाखेरि पनि दिउँसो पुगेको थियो, पहिला ट्रेकिङ आउँदाखेरि पनि दिउँसै पुगेको थियो। अब यसपालि रातिको मजा लिउँ भनेर चाहिँ हामीहरू अलि ढिलै निस्केको थियो होटलबाट। अब चामेबाट हामीहरू लोवर पिसाङ जाँदैछौँ। अलमोस्ट 1 आवरको बाटो हो, लगभग 9 9:30 बजीसम्म त पुग्ला। बिस्तारै आनन्दले, बाटो पनि ठिक ठिकै छ अहिलेसम्म। हट स्प्रिङ चाहिँ अपोजिट साइडमा छ, अर्को साइडमा यतापट्टि। अब अन the way चाहिँ यहाँ एप्पल फार्म छ भार्ताङ भन्ने ठाउँमा। अब राति भइसक्यो, भार्ताङ जाने कुरा भएन। फेरि त्यहाँ पनि एउटा मात्रै होटल छ, अलरेडी प्रिबुक गरेर मात्रै पोसिबल हुन्छ त्यहाँ जानलाई। अब भार्ताङ चाहिँ हामीहरू फर्किने बेला छिर्छौँ, अहिलेलाई चाहिँ लोवर पिसाङ नै जाउँ। र त्यहाँ हाम्रो अलरेडी बुकिङ भइसक्यो, सबै रिजर्भेसन खानाहरू रेडी गरिदिइराख्नु भनिसकेँ।
जिउ त पुरै थर्किरहेछ यार। 1 number 2 number 1 number 2 number 3 number त हाल्ने ठाउँै छैन, कि त त्यस्तै कुदाउनु पर्यो। मैले अहिले बाइक चाहिँ अलि माया मारेर कुदाइरहेको छु, के गर्नु टाइममा पुग्नु पर्यो। राति फेरि धेरै अँध्यारोमा नि चिसो हुन्छ। खाल्डङ खुल्लुङलाई चाहिँ अलिकति जेमा नि हालेको छ मैले त, ढुङ्गा होस् खाल्टो होस् पानी होस् हिलो होस्। तल तल वे टु पिसाङ तल। फग लाइट भएन भने त यहाँ त कामै छैन रहेछ ल। यति फग लाइटले चलाउन अलिक कन्फिडेन्स आइरहेछ, नत्र त अँध्यारो हेडलाइटको भरमा यस्तो हुने ल। औँला चिसो भयो। भार्ताङ कट्यो। यो चाहिँ मनाङ भार्ताङको भाइरल ठाउँ, पुरा चट्टानलाई काटेर बाटो बनाएको छ। तल मर्स्याङदी खोला, पुरै अगाडिसम्मै छ, लामो छ यो। Finally hotel Bob Marley, welcome welcome to Lower Pisang. दिदी बाइक हाल्ने बाहिरै हो? ए के हुँदैन है, अघि हामीले फोन गर्दा तपाईँलाई हो? ए आइया ल मजाले फ्यान चलोस्। अँ हुन्छ।
मैले त 9:30 नै हुन्छ होला भन्ठानेको, धन्न 9 बजी अगाडि पुग्यो। 8:50 कति भयो होला। तर यहाँको बाटो धेरै राम्रो भएछ है। हामी लास्ट इयर आउँदाखेरि त यो बाटो पुरै कच्ची थियो।
यो बाटो बनेको चाहिँ तपाईँलाई अहिले 2 वर्ष भयो। अब यो चाहिँ बल्ल त्यो ढलहरू बनाउनु बाँकी छ।
त्यही त हो।
Something's cooking.
के अरे? इसान।
पहिला तातो तातो चिया नि खाउँ। अहिले छौँ हामी होटल बब मार्ली। ल, भित्रको एम्बियन्स यस्तो छ।